सम्पूर्ण सभा सदस्यज्यूहरू, रुन्टिगढी गाउँपालिका गाउँ सभाको 19औं हिउँदे अधिवेशनको बैठकको कारवाही प्रारम्भ भएको म जानकारी गराउन चाहन्छु। सभाका सदस्यज्यूहरू, सचिवज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू र यो हाम्रो रुन्टिगढी गाउँपालिकाको 19औं हिउँदे अधिवेशनलाई प्रत्यक्ष लाइभ मार्फत सामाजिक सञ्जालमा हेरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सबैमा म हार्दिक अभिवादन, नमस्कार, स्वागत गर्न चाहन्छु। हाम्रो यो हिउँदे अधिवेशनको कारवाही अगाडि बढेको म जानकारी गराउन चाहन्छु। हामी यो हिउँदे अधिवेशन, यो 19औं हिउँदे अधिवेशनको रूपमा हामीले यसलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। यहाँसम्म आइपुग्दा हामीले यो सभालाई मर्यादित, वैज्ञानिक र एकदमै शान्तपूर्वक विधि सङ्गत तरिकाले सम्पन्न गरेका छौँ र उक्त प्रक्रियामा रहेर हामी यो अधिवेशनमा मुख्यतया विभिन्न किसिमका कार्यसूचीमा हामीले छलफल गर्नेछौँ। यो छलफलको एजेन्डाहरू हामीहरूले तपाईँहरूको हात हातमा पेश गरिसकेका छौँ।
धन्यवाद। आज यस 82-83 आर्थिक वर्ष 82-83 को राख्दै सम्पूर्णमा स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।
अध्यक्षज्यू, हामीलाई अति आवश्यक पर्नको लागि विभिन्न कार्यहरू गर्नको लागि आवश्यक पर्ने नीति नियमहरू निर्माण गर्नका लागि यस सभाले चाहिँ मेन उद्देश्य बोकेको छ। त्यसलाई हामीले एकदमै धैर्य धारणका साथ सुसम्पन्न गर्नेछौँ भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। रुन्टिगढी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री तुलसी पुनज्यू शुभकामना मन्तव्यको लागि। यसैगरी शुभकामना मन्तव्यको लागि रुन्टिगढी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री धनबहादुर घर्तीलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद। 19औं गाउँसभाका सभा अध्यक्षज्यू, सभाका पूर्ववक्ता बोल्नुपर्ने हाम्रा वडा अध्यक्षज्यूहरूले पनि बोलिसक्नु भएको छ। स्वाभाविक रूपमा हाम्रा केही गर्न नसकिने कामहरू यो समयमा चाहिँ संशोधन गरेर काम गरिने र केही आएका बजेटहरूले बजेट विनियोजन गर्ने गरेर यो गाउँसभा बस्ने गर्दछ। त्यसो भएको हुनाले यो बजेट कार्यान्वयन गर्नको निमित्त एउटा जनप्रतिनिधिले मात्रै सम्भव नभएर यहाँ यो माथि लेखेको छ, सुखी र समृद्धि अबको रुन्टिगढी, यो मूल नाराका साथ हामी वडा तहदेखि लगाएर वडा तहदेखि स्थानीय तहसम्मका कर्मचारी लगायत हाम्रा जनप्रतिनिधिको ठुलो भूमिका रहने गर्दछ। त्यस कारणले गर्दाखेरि हामी यो सभामा छौँ। यो सभामा हामीले गर्नुपर्ने कुराहरू संशोधन गर्नेदेखि लिएर हामीले चाहिँ जुन चाहिँ वडामा गएको विनियोजित गरेका रकमहरू यहाँ पेस गरेका छौँ। यो सभाबाट पेस गरे बापत गरिसकेपछि यहाँ चाहिँ अनुमोदन भयो भने त्यो काम चाहिँ गर्नेछु भन्ने कुराहरू राख्दै सम्पूर्ण गाउँसभाका कर्मचारी साथीहरू, हाम्रो साथीहरू शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
गरियोस् भनी पेश गर्दछु। हस्त, धन्यवाद।
सदस्यज्यूहरू, म यस सम्मानित सभामा यस रुन्टिगढी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 पारित गर्नको निम्ति यस सभामा पेश गर्दछु। धन्यवाद।
धन्यवाद विधान समितिका संयोजक श्री चेतलाल खत्रीज्यू। सम्पूर्ण सभा सदस्यज्यूहरू, प्रस्तुत विधेयकमाथि सैद्धान्तिक छलफल प्रारम्भ भएको म जानकारी गराउन चाहन्छु। रुन्टिगढी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक।
2082 उप छलफलमा आफ्नो धारणा राख्ने सभा सदस्यज्यूहरूको लागि समय उपलब्ध भएको कुरा म जानकारी गराउन चाहन्छु। यस उप आफ्ना धारणाहरू राख्न चाहने सभा सदस्यज्यूहरू कृपया हात उठाएर इसारा गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 उप छलफलको चरणमा छौँ। यस छलफलमा आफ्ना धारणा राख्न चाहने सम्पूर्ण सभा सदस्यज्यूहरूले आफ्नो धारणा राख्नको निम्ति म हार्दिक अनुरोध गरिरहेको छु। यस सन्दर्भमा पनि कसैले आफ्नो धारणा राख्ने मनासै नराखेको कारणले गर्दाखेरि म यो सैद्धान्तिक विषयको छलफल समाप्त भएको जानकारी गराउन चाहन्छु। रुन्टिगढी गाउँपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 उप विचार गरियोस् भन्ने प्रस्ताव म निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्ने सभासदहरूले हुन्छ भन्नुहोला र हुन्न भन्ने सभासदज्यूहरूले सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोला। म यस प्रस्तावको पक्षमा हुन्छ भन्ने सदस्यज्यूहरूलाई हुन्छ भन्नको निम्ति म आग्रह गर्दछु। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला, हुन्न भन्ने सभासदज्यूहरूलाई हुन्न भन्नको निम्ति म आग्रह गर्दछु। हुन्न भन्ने सभासदज्यूहरू सभा सदस्यहरू नभएको कारणले गर्दाखेरि यस प्रस्ताव सर्वसम्मत पारित भएको म यो सभा समक्ष घोषणा गर्दछु। ताली पिट्नु भएन त। अब म सभामा रहेको विषयको छलफलको क्रममा अगाडि बढाउन चाहन्छु। सम्पूर्ण सभा सदस्यज्यूहरू, अब म विधान समितिका संयोजक श्री चेतलाल खत्रीलाई रुन्टिगढी गाउँपालिकाको कार्य सञ्चालनलाई प्रभावकारिता अभिवृद्धि तथा विधान समितिबाट तयार भई गाउँपालिकाबाट पारित भएका विभिन्न कार्यविधिको अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नको निम्ति अनुमति दिन्छु।
धन्यवाद। आदरणीय गाउँसभा अध्यक्ष तथा सभासदज्यूहरू, विधान समितिको प्रतिवेदन। नेपालको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय स्रोत तथा साधनको परिचालन तथा प्रबन्ध, शासन व्यवस्थाको सञ्चालन, सेवा प्रवाह तथा विकासको निर्माणका क्रममा जनताको चाहना, इच्छा, आवश्यकता बमोजिम सञ्चालन हुने विषय संवैधानिक रहेको छ। स्थानीय सरकारलाई अनुसूची 8 मा भएका एकल 22वटा अधिकार सम्बन्धमा कानुन तर्जुमा आफ्नो आर्थिक अधिकारको विषयमा कानुन बनाउने बजेट तर्जुमा गरी कार्यान्वयन गर्न सकिने कानुनी प्रबन्ध रहेको छ। यस गाउँपालिकाको विधान समितिले आर्थिक वर्ष 2082-83 को साउनदेखि पौषसम्म अर्धवार्षिक सम्म देखाए बमोजिमको ऐन नियम कार्यविधि तयार गरी पारितका लागि कार्यपालिका मार्फत हिउँदे सभामा पेश गर्ने निर्णय गरेको छ। ऐन नम्बर 1 मा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2082 कार्यविधि 1 मा बेरोजु फर्चुट सम्बन्धी कार्यविधि 2082, नम्बर 2 लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082, 3 गाउँसभा सचिवालय स्थापना तथा सञ्चालन कार्यविधि 2082, नम्बर 4 जग्गा भाडामा लिई व्यावसायिक खेती गर्ने लक्षित सामुदायिक कृषि फर्मलाई 75% अनुदानमा कार्यक्रम सञ्चालन कार्यविधि 2082, नम्बर 5 सामाजिक सुरक्षा व्यवस्थापन तथा वितरण कार्यविधि 2082, नम्बर 6 कार्यविधि तथा वार्षिक परीक्षा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082, नम्बर 7 सार्वजनिक जग्गा भाडामा लिने लिज सम्बन्धी कार्यविधि 2082, आगामी आयोजना नेपालको संविधान अनुसूची 8 अन्तर्गतका बनाउनु पर्ने थप कानुन तर्जुमा गरी सभामा पेश गर्ने मिति 2082 9 महिना 28 गते। चेतलाल खत्री, संयोजक, विधान समिति, रुन्टीगढी 9 रोल्पा। धन्यवाद।
धन्यवाद रुन्टीगढी गाउँपालिकाका विधान समितिका संयोजक, रुन्टीगढी गाउँपालिकाका प्रवक्ता चेतलाल खत्रीज्यू। अब म यस सभा समक्ष पेश भएको रुन्टीगढी गाउँपालिकाको कार्य सञ्चालनलाई प्रभावकारिता अभिवृद्धि गर्न विधान समितिबाट तयार भई गाउँ कार्यपालिकाबाट पारित भएका विभिन्न कार्यविधिहरूको अनुमोदन गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र नहुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको पक्षमा हुन्छ भन्नेले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सभा सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने सभा सदस्यज्यूहरू नभएको कारणले गर्दाखेरि यस प्रस्ताव सर्वसम्मत यस सभाबाट पारित भएको म घोषणा गर्दछु। ताली पिट्नुहोस्। सभा सदस्यहरू, अब म लेखा समितिका संयोजक श्री गोविन्द बहादुर डाँगीलाई रुन्टीगढी गाउँपालिकाको अर्धवार्षिक आम्दानी खर्चको प्रतिवेदन अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
धन्यवाद। 19औं गाउँसभा सभा अध्यक्षज्यू, सभा सचिवज्यू, विषयगत शाखाका संयोजकज्यूहरू लगायत उपस्थित सभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरूमा मेरो व्यक्तिगत तथा यस लेखा संयोजकको तर्फ स्वीकार्नुहोस्। यहाँ नमस्कार। आदरणीय गाउँसभा सदस्य, सभाका अध्यक्ष तथा सम्मानित सभा सदस्यज्यूहरू, म यस सम्मानित गाउँसभामा यस रुन्टीगढी गाउँपालिकाको अर्धवार्षिक आय र व्ययको प्रतिवेदन पेश गर्दछु। र अर्को हाम्रो यो सामाजिक परिचालक कर्मचारीको सधैँ बेरोजो आउने जुन देखा परिरहेको छ, यसलाई हाम्रो पालिकाको बेरोजो घटाउनका लागि यस गाउँसभाले कम्तीमा सामाजिक परिचालक कर्मचारीको पनि व्यवस्थापन गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। रुन्टीगढी गाउँपालिका लेखा समितिका संयोजक गोविन्द बहादुर डाँगीज्यू अर्धवार्षिक आम्दानीको खर्चको प्रतिवेदन अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेर जानुभएको छ। अब म यस सभा समक्ष पेश भएको रुन्टीगढी गाउँपालिकाको अर्धवार्षिक आम्दानी खर्चको प्रतिवेदन अनुमोदन गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुन्छ भन्ने सभासदज्यूहरूलाई म हुन्छ भन्न आग्रह गर्दछु। हुन्छ भन्ने सभासदज्यूले हुन्छ भन्नुहोला। हुन्न भन्ने सभासदज्यूले हुन्न भन्नुहोला। हुन्न भन्ने कोही हुनुहुन्न? हुन्न भन्ने कोही पनि सभा सदस्यज्यूहरू नभएको कारणले गर्दाखेरि यस प्रस्ताव यो रुन्टीगढी गाउँपालिकाको 19औं गाउँसभाबाट सर्वसम्मत पारित भएको कुरा म यो सभा समक्ष घोषणा गर्दछु। सम्पूर्ण सभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र यो हाम्रो सामाजिक सञ्जालबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अब म न्यायिक समितिका संयोजक श्री सरिता केसीलाई रुन्टीगढी गाउँपालिकाको अर्धवार्षिक न्यायिक समितिको प्रतिवेदन अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न म अनुमति दिन्छु।
धन्यवाद। आदरणीय गाउँसभाका सभाध्यक्ष महोदय तथा सभाका सचिव लगायत सभाका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी, आदरणीय गाउँसभा अध्यक्ष तथा सभाका सदस्यज्यूहरू, म यस सम्मानित गाउँसभामा यस रुन्टिगढी गाउँपालिकाको अर्धवार्षिक न्याय समितिको प्रतिवेदन पेश गर्दछु। धन्यवाद।
धन्यवाद। रुन्टिगढी गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समितिका संयोजक श्री सरिता केसीज्यू। रुन्टिगढी गाउँपालिकाको अर्धवार्षिक न्यायिक समितिको प्रतिवेदन अनुमोदनको लागि यस सभा समक्ष प्रस्तुत गरेर गइसक्नु भएको छ। अब म यस सभा समक्ष पेश भएको रुन्टिगढी गाउँपालिकाको अर्धवार्षिक न्यायिक समितिको प्रतिवेदन अनुमोदन गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ यस सभा समक्ष प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूलाई हुन्छ भन्न म हार्दिक आग्रह गर्दछु। हुन्न भन्ने सभासदज्यूहरूलाई हुन्न भन्नुहोला। सम्पूर्ण सभा सदस्यज्यूहरू, रुन्टिगढी गाउँपालिकाको आर्थिक अर्धवार्षिक न्यायिक समितिको प्रतिवेदन यस सभा समक्ष पेश भइसकेको छ। यस प्रस्तुत भएको प्रस्ताव उप हुन्न भन्ने सभासद कोही पनि नभएको कारणले गर्दा रुन्टिगढी गाउँपालिकाको 19औं गाउँ सभा मार्फत अर्धवार्षिक न्यायिक समितिको प्रतिवेदन यस सभाबाट सर्वसम्मत पारित भएको घोषणा गर्दछु। सम्पूर्ण सभा सदस्यज्यूहरू, अब म बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक सरिता केसीज्यूलाई रुन्टिगढी गाउँपालिकाको बहुक्षेत्रीय पोषण कार्यक्रमको 82-83 को बजेट तथा कार्यक्रम अनुमोदन गरियोस् भन्ने प्रस्ताव यस सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
धन्यवाद। आदरणीय गाउँसभाका सभाध्यक्षज्यू, सभाका सचिव लगायत सभाका सदस्यज्यूहरू र कर्मचारी मित्रहरूमा, आदरणीय गाउँसभाका सभाध्यक्ष तथा सभाका सदस्यज्यूहरू, म यस सम्मानित गाउँसभामा यस रुन्टिगढी गाउँपालिकाको बहुक्षेत्रीय पोषण कार्यक्रमको आब 2082-83 को बजेट तथा कार्यक्रम पारित गरियोस् भनी पेश गर्दछु। धन्यवाद।
धन्यवाद। रुन्टिगढी गाउँपालिकाका उपाध्यक्ष न्यायिक समितिका संयोजक सरिता केसीज्यू, रुन्टिगढी गाउँपालिकाको बहुक्षेत्रीय पोषण कार्यक्रम 2082-83 बजेट तथा कार्यक्रम अनुमोदनका लागि सभा समक्ष प्रस्ताव प्रस्तुत गरेर गइसक्नु भएको छ। अब म यस सभा समक्ष रुन्टिगढी गाउँपालिकाको बहुक्षेत्रीय पोषण कार्यक्रमको 82-83 को बजेट तथा कार्यक्रम अनुमोदन गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने सभा सदस्यहरू कोही हुनुहुन्छ? यस प्रस्तावको विपक्षमा कोही पनि सभा सदस्यहरू नभएको कारणले रुन्टिगढी गाउँपालिकाको बहुक्षेत्रीय पोषण कार्यक्रम 2082-83 बजेट तथा कार्यक्रम अनुमोदन गरियोस् भन्ने प्रस्ताव रुन्टिगढी गाउँपालिकाको 19औं गाउँ सभा मार्फत पारित भएको घोषणा गर्दछु। सम्पूर्ण सभा सदस्यज्यूहरू, अब म यस सम्मानित गाउँ सभाको 19औं अधिवेशनको लागि विशेष समय लिएर विशेष समयमा बोल्नको निम्ति इच्छा व्यक्त गर्ने सभा सदस्यज्यूहरूले नाम टिपाउनुहोला र बोल्न चाहने सभा सदस्यहरूको लागि समय उपलब्ध भएको म जानकारी गराउन चाहन्छु। बोल्न चाहने सभा सदस्यहरूलाई म इसारा गर्नको निम्ति म हार्दिक आग्रह गर्दछु।
ल, रुन्टिगढी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष घनबहादुर।
धन्यवाद। गाउँसभाका उपाध्यक्षज्यू, गाउँसभाका सदस्य सचिवज्यू, सम्पूर्ण गाउँसभाका सदस्य साथीहरू, विभिन्न शाखाका कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत सबैमा मेरो व्यक्तिगत तर्फबाट रुन्टिगढी गाउँपालिका 6 नम्बर वडाको तर्फबाट यहाँलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। किन आज हामी यस आर्थिक वर्षको हिउँदे अधिवेशनको सन्दर्भमा छौँ। अधिवेशन सफल बनाउने हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व हो। हामी गाउँसभाका सम्पूर्ण साथीहरू मिलेर यो गाउँसभालाई शानदार ढङ्गबाट सफल बनाउन तपाईँ हामी लाग्नुपर्छ, जुट्नुपर्छ। सभालाई सम्पन्न गर्न मात्र होइन, आर्थिक वर्षका सबै गतिविधिहरूलाई सम्पन्न गर्न, आर्थिक वर्षका सबै हाम्रा आर्थिक क्रियाकलापहरूलाई समयमै सम्पन्न गर्न तपाईँ हामी लाग्नुपर्छ। मेरो यहाँहरूलाई आग्रह छ। अहिले यो आजभोलिको समयमा अलिकति हाम्रो समुदायमा हाम्रो गाउँपालिका र समग्र जनप्रतिनिधिहरूप्रति विभिन्न प्रकारका गुनासाहरू, चिन्ताहरू सुनिने गर्छन्। ती सबै चिन्ताहरूलाई, सबै गुनासाहरूलाई हामी चिरेर अगाडि बढ्नुपर्छ र सबै नागरिकका भावनालाई सम्बोधन गरेर अगाडि जानुपर्छ। यो काममा तपाईँ हामी एकाकार भएर, एकजुट भएर सभाका सबै प्रतिनिधि साथीहरू, विभिन्न विषयका विषयका साथीहरू र गाउँसभा गाउँपालिकाभित्रका सम्पूर्ण कर्मचारी साथीहरू सबै मिलेर सकारात्मक ढङ्गबाट छलफल पैरवी गरेर हामी कामहरू सम्पन्न गरेर अगाडि जाने सन्दर्भमा तपाईँ हामी लाग्नुपर्छ। त्यो जिम्मेवारी तपाईँ हामी हो, तपाईँ हाम्रो हो। त्यसैले यो सभामा यहाँलाई यो कामतिर लाग्नको लागि म आग्रह गर्छु, अनुरोध गर्न चाहन्छु। रुन्टिगढी गाउँपालिका विभिन्न विभिन्न विषयवस्तुबाट अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण क्षेत्र, महत्त्वपूर्ण गाउँपालिका हो। अर्थात् यो गाउँपालिका रोल्पा र दाङको सिमानामा रहेको एउटा प्रमुख नाकाको रूपमा रहेको गाउँपालिका हो। हामीले यो गाउँपालिकालाई राम्रो बनाउन सक्यौँ भने मात्र यहाँ यात्रा गर्ने, भ्रमण गर्ने सबै मान्छेहरू, सबै मानिसहरूले ओ रुन्टिगढी यसो रहेछ भनेर सराहना गर्ने हो। एकले अर्को ठाउँमा गएर कुरा गर्यो भने, एकले अर्को व्यक्तिसँग सकारात्मक कुरा गर्यो भने मात्रै रुन्टिगढीको चर्चा परिचर्चा हुने हो। त्यसैले त्यो काम गर्नमा हामी लाग्नुपर्छ भन्ने लाग्छ। र हाम्रो गाउँघरमा अहिले हामीले विभिन्न कामहरू गर्दा गर्दै पनि धेरै कामहरू गर्न बाँकी छ। पूर्वाधारको क्षेत्रमा हामी सर्वप्रथम शिक्षाको कुरा गर्यौँ भने अहिले प्रत्येक वडामा 6वटा 7वटा विद्यालयहरू छन्। विद्यालयमा गयो भने बालबालिकाहरू छैनन्। गाउँ टोलमा गयो भने बसाइसराईको दर अत्यधिक बढेको छ। अत्यन्त सुन्दर विद्यालय भवनहरू बनेका छन्, बालबालिकाहरू छैनन्। अनि सबै स्कुलहरूमा सबै ठाउँमा गुणस्तरीय शिक्षाहरू प्रदान गर्न सकिएको छैन। त्यसकारण यतातिर अलि हामीले चिन्ता गर्न जरुरी छ। अब त मेरो आफ्नो भनाइ, मेरो आफ्नो विचारमा मलाई के लाग्छ भन्दा रुन्टिगढी गाउँपालिकामा नेपालको सङ्घीय सरकारले लिएको अवधारणा अनुसार अब तपाईँ हामी मिलेर विद्यालयहरू वडा वडामा टोल टोलमा मर्ज गरेर अगाडि जाने हो कि, यस्तो खालको नीति बनाउने हो कि, यस्तो खालको छलफल गरेर अगाडि जाने हो कि भन्ने हो। एउटा स्कुलमा गयो भने 10जना बालबालिका छन्, 4जना बालबालिका छन्, शिक्षकको सङ्ख्या बढी छ, यस्तो खालको स्थिति आएको छ। त्यसैले यो कुरालाई चाहिँ के अरे यसलाई सकारात्मक तरिकाबाट समाधान गर्नको लागि तपाईँ हामी मिलेर गाउँपालिकाका प्रत्येक वडाहरूमा सम्भव भएसम्म सबै विद्यालयहरूलाई एक ठाउँमा केन्द्रित गरेर अर्थात् मर्ज गरेर विद्यालय शिक्षा दिन सकियो भने अलिक गुणस्तरीय शिक्षा दिन सकिन्थ्यो कि, अलि राम्रो शिक्षा दिन सकिन्थ्यो कि भन्ने कुरातिर हामी चर्चा परिचर्चा गरेर अगाडि जान जरुरी छ जस्तो लाग्छ। स्कुलहरू अब नाम मात्रका मात्र भएका छन्, विद्यालयहरू नाम मात्र भएका छन्। विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी नहुँदा ती देखाउने मात्रै भएका छन्। त्यसैले यसतिर हामी छलफल गरौँ, मेरो आफ्नो धारणा छ, व्यक्तिगत धारणा छ। स्वास्थ्यको क्षेत्रमा गयौँ भने सबै वडाहरूमा, प्रत्येक वडाहरूमा स्वास्थ्य संस्थाहरू छन्। स्वास्थ्य संस्थाहरूमा मलाई कस्तो लाग्छ भन्दाखेरि अधिकांश समयमा स्वास्थ्य संस्थाका कर्मचारी मध्ये कार्यालय सहयोगीहरूले औषधि वितरण गरेको यस्तो खालको स्थिति छ। यसलाई नियमन गर्न जरुरी छ। तपाईँ हामीले कर्मचारी साथीहरूलाई कम्तीमा पनि 10 देखि 4 बजेसम्म वा नियमित समयमा चाहिँ उपस्थित भएर नागरिकको सेवा प्रदान गर्ने कि भन्नेतिर हामी जागरुक हुन जरुरी छ, अर्थात् अगाडि बढ्न जरुरी छ, अर्थात् त्योतिर हामी पहल कदमी गर्न जरुरी छ। अन्यथा एउटा स्वास्थ्य संस्था छ, दिनमा 5 जना 6 जनाको दरमा चाहिँ के अरे सेवाग्राहीहरू चाहिँ के अरे स्वास्थ्य परीक्षण गर्न आउने, औषधि मोलो गर्न आउने त्यस्तो खालको स्थिति छ। त्यसकारण यतातिर पनि हामी अलि सोध्न जरुरी छ, अलि चाहिँ व्यवस्थित गर्न जरुरी छ, तपाईँ हामीहरू लाग्न जरुरी छ। अन्यथा हामी स्वास्थ्य संस्थाबाट लिने सेवा सुविधाहरू नागरिकले लिन पाएनन् भने निजी स्वास्थ्य संस्थामा गएर महँगो औषधि उपचार लिनुपर्ने बाध्यता छ। त्यसैले नेपाल सरकारको मापदण्ड अनुसार खुलेका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्न हामी लाग्नुपर्छ, तपाईँ हामी जनप्रतिनिधिहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै अन्य थुप्रै क्षेत्रहरू छ। कृषि क्षेत्र हामी नेपालको प्रमुख आधारको रूपमा चाहिँ कृषि क्षेत्रलाई लिने गर्छौँ, रोजगारीको प्रमुख आधारको रूपमा कृषि क्षेत्रलाई लिने गर्छौँ। तर कृषि क्षेत्रलाई व्यावसायिक र वैज्ञानिक बनाउन सकिरहेका छैनौँ, अर्थात् कृषि उत्पादनलाई बढाउन सकिरहेका छैनौँ। कृषि उत्पादनमा बढाउनको लागि हामी सिँचाइको सुविधा, पोखरीहरूको सुविधा, सिँचाइ पोखरीको सुविधा, विभिन्न सेवा सुविधाहरू प्रदान गर्न सकिरहेका छैनौँ, जसको कारणले बेरोजगारीको सङ्ख्या बढेको छ। बेरोजगारीको सङ्ख्या बढ्दा बेरोजगार व्यक्तिहरूले बढ्ता आलोचना गर्ने, प्रत्यालोचना गर्ने यस्तो खालको चाहिँ सम्भावना, यस्तो खालको चाहिँ व्यवस्था बढ्दै गएको छ। त्यसैले कृषि उत्पादनलाई, उत्पादन क्षेत्रलाई बढाउँदै जाने र उत्पादन क्षेत्रमा सकेसम्म धेरैभन्दा धेरै चाहिँ के अरे कृषकहरूलाई समावेशी गराएर कृषि उत्पादनको उत्पादकत्व बढाएर हाम्रो आय आर्जनको प्रमुख आधारको रूपमा बनाउन सक्यौँ भने मात्रै हाम्रो रुन्टिगढी समृद्ध हुन्छ र सुखी हुन्छ, खुसी हुन्छ। हामीले नारामा भनेका छौँ खुसी र समृद्धि अबको रुन्टिगढी भनेका छौँ। तर यो नारालाई चाहिँ के अरे सार्थक बनाउन हामी अलि ढिलो ढिलो ताते ताते मात्रै गरेका छौँ। अलि छिटो पहल कदमी चलाउन सके अर्थात् कृषिको क्षेत्रमा अलि धेरै लगानी गर्न सक्यौँ भने कृषि उत्पादन बढ्नेछ र हर हरमा घर घरमा रोजगारीको सिर्जना हुनेछ। त्यो रोजगारीले हाम्रो रुन्टिगढी समृद्ध हुनेछ। त्यसकारण यतातिर पनि हामी अलि छलफल गर्न जरुरी छ, अलि बहस गर्न जरुरी छ। हामी गाउँसभामा, कार्यपालिकामा नितान्त चाहिँ के अरे शीर्षक वाइज मात्र छलफल गर्ने गरिराखेका छौँ। अहिले अलि व्यापक रूपमा अलि जनगुनासाका कुराहरू ल्याएर अलि धेरै छलफल गर्ने, अलि लामो बैठक बनाउने हाम्रो कति पनि चाहिँ के अरे अभ्यासै भएको छ। त्यसकारण यिनी कुराहरूलाई चाहिँ अलि छलफल गर्ने कुरामा हामी लाग्नुपर्छ भन्ने लाग्छ। अहिले हामी 6 नम्बर वडाको एउटा साबिक, डुब्रिङ गाविसको एउटा साबिकको एउटा 6 नम्बर वडामा गयौँ भने एउटा वडामा अहिलेसम्म बिजुलीको पोलसम्म गएको छ। हामीले समृद्धिका कुरा गर्छौँ, अहिलेसम्म 21औँ शताब्दीमा आइपुग्दा पनि घरमा मोबाइल चाहिँ चार्ज गर्न पाउनु भएको छैन नागरिकहरूले, रातिमा बत्ती बाल्न पाउनु भएको छैन। अब यतातिर पनि हामी अहिले चिन्तन गर्नुपर्ने जरुरी छ। सधैँभरि सङ्घीय सरकारको मुख ताकेर हामी राखिरह्यौँ भने अहिले हामी आएको 4 वर्ष पुगिसक्यो, 4 वर्षसम्म एउटा घर पनि बत्ती नबाल्दा जनतामा त्यो गुनासो बढेको छ। अब कतिपय परियोजनाको कार्यक्रम आएको छ, 2 वर्ष भइसक्यो पोल आएको, अहिलेसम्म पोल गाडिएको छैन, तार उपलब्ध हुन सकेका छैन, बत्ती कहिले बल्ने हो। त्यसकारण यिनी कुराहरूलाई हामी चाहिँ अलि धेरै छलफल गर्न जरुरी छ। गत आर्थिक वर्षमा हामीले आफ्नो वडामा केही काम गरौँ भनेर विद्युतीकरणमा केही पैसा छुट्याएको, त्यो आर्थिक वर्षमा काम गर्न नसक्ने अवस्था भयो। त्यसकारण कहाँ हो कमजोरी, कहाँ हो समस्या, के कारणले हामीले काम गर्न सकेनौँ, यी कुरालाई हामी खोजीनिति गर्न जरुरी छ। यी कुरामा बढ्ता बहस गर्न जरुरी छ, छलफल गर्न जरुरी छ। त्यसैले म यतातिर लाग्न सँगै अब हामी अन्तिम चरणमा छौँ। हाम्रो कार्यकालको 5 वर्षको अन्तिम चरणमा आइपुगेका छौँ। अब हामीले एउटा बजेट पनि पूर्ण रूपमा चाहिँ सञ्चालन गर्न नसकिने स्थिति छ। रुन्टिगढी गाउँपालिकामा हेर्दा, बाटो देख्दा सधैँभरि हाम्रा पर्यटकहरू, हाम्रा आगन्तुकहरू धिक्कार गरेर जाने स्थिति छ। अब हामीले त्यो बाटोलाई राम्रो गराउन त सक्दैनौँ, सङ्घीय सरकारले त्यो बाटोलाई राम्रो गर्न त सक्दैन। अब यो बाटो बाहेक वैकल्पिक मार्गहरूको हामी खोजी गरौँ। यो आर्थिक वर्षमा होलेरी हुँदै दाङ जाने बाटोमा वैकल्पिक सवारी साधन चलाउने मार्गलाई स्तरोन्नति गर्दै अगाडि बढाउने कामतिर लागौँ, योतिर छलफल गरौँ है। होलेरी हुँदै धौलोबाङ हुँदै घोराई जोड्ने बाटो, होलेरी हुँदै डुब्रिङ हुँदै हापुरको चाहिँ दाङ जोड्ने बाटो, यो बाटोहरूमा हामी बजेट छुट्याएर, अलि धेरै बजेट छुट्याएर यसलाई कम्तीमा पनि राम्रा गाडीहरू पास हुने खालको त्यस्तो खालको चाहिँ के सम्भावना बनाएर अगाडि जान सक्यो भने वैकल्पिक मार्ग दिएर यो रुन्टिगढी गाउँपालिकाको यो सुन्दर ठाउँलाई अलि सुन्दर बनाउने काममा लाग्नुपर्छ। यो कुरामा तपाईँ हामी कन्जुसाइ गर्नु हुँदैन। फल्नाको ठाउँ हो, फल्नाको क्षेत्र हो भनेर लाग्न जरुरी छैन। त्यसकारण यस्ता कुराहरूलाई हामी छलफल गरेर अगाडि जाउँ। यो अगाडि जाने कुरामा, अगाडि बढ्ने कुरामा सहकार्य गरौँ, हातेमालो गरौँ भन्दै मेरा केही कुराहरू हजुरहरूसँग राख्दै यो रुन्टिगढी गाउँपालिकाको 19औं सभा गाउँसभा अत्यन्त सौहार्दपूर्ण वातावरणमा सफल होस्, भव्य रूपमा चाहिँ सफल होस्, शानदार रूपमा सफल होस् र आगामी यो चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको गतिविधिले यी केही कुराहरूलाई छोएर अगाडि जाने कुरामा हजुरहरूलाई चाहिँ के अरे सुनाउँदै, हजुरहरूलाई यो कुरा दुखेसो पोख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद वडा नम्बर 6 का वडा अध्यक्ष श्री धनबहादुर घर्तीज्यू। विशेष समयमा समय लिएर बोल्न चाहने सभा सदस्यहरूको लागि म समय उपलब्ध भएको कुरा जानकारी गराउन चाहन्छु।
रुन्टिगढी गाउँपालिकाको यस सम्मानित 19औं गाउँसभाका सभा अध्यक्षज्यू, त्यसै गरी सभा सदस्य सचिवज्यू, त्यसै गरी गाउँसभाका सभा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, सुरक्षाकर्मी, पत्रकारज्यूहरू, यहाँ सबैलाई नमस्कार। हामी यो 82-83 को अर्धवार्षिकी समीक्षा भन्छु म त होइन, किनकि यो एक वर्षभित्र चाहिँ आधा वर्षभित्र चाहिँ के के चाहिँ गरियो, के गर्न सकिएन यावत विषयहरूलाई चाहिँ अब यो सम्मानित, किनकि यो गाउँसभा भनेको स्थानीय तहको उच्चतम निकाय या सम्मानित गाउँसभा हो। त्यसो भएको कारणले यो गाउँसभामा चाहिँ जस्तो अघि पनि हामी चाहिँ धेरै प्रकारका चाहिँ ऐन नियमहरू, कार्यविधिहरू चाहिँ पास गरेको यहाँहरूमा चाहिँ हार्ड कपी पनि उपलब्ध छ। जस्तो यो 7वटा चाहिँ ऐन नियम कार्यविधिहरू चाहिँ हामीले चाहिँ तयार गरेका रहेछौँ। जहाँसम्म लाग्छ यो म चाहिँ गाउँले स्थानीय बुझिने भाषामा के भन्छु भने स्थानीय गाउँ परिवेशमा चाहिँ सुशासन दिनलाई चाहिँ त्यहाँको जनताहरूको चाहिँ जनजीविकासँग जोडिएका हरेक कुराहरूको धेरै कुराहरूको चाहिँ ऐन नियमहरू चाहिँ तयार भएका छन्। लाग्छ अब अहिलेको यो 19औं गाउँसभाले चाहिँ यो विभिन्न चाहिँ ऐन कार्यविधिहरू चाहिँ पास गर्नेछ। पास भए पश्चात यसले पक्कै पनि चाहिँ धेरै प्रकारका चाहिँ स्थानीय जनता जनजीविकासँग जोडिएका हरेक कुराहरू सुशासनका सकारात्मक पक्षहरूमा चाहिँ यो ऐन कार्यविधिले चाहिँ सफलता पाउनेछ भन्ने मैले चाहिँ विश्वास गरेको छु। यो विक्रम सम्वत चाहिँ 62-63 को एउटा चाहिँ महान जनआन्दोलनले चाहिँ स्थापित गरेको यो जुन सङ्घीयता गणतन्त्र तपाईँ हामीले चाहिँ पाएका छौँ, जसले गर्दा स्थानीय जनताहरूले चाहिने हरेक ऐन नियमहरू हामी चाहिँ स्थानीय तपाईँ हामीले नै चाहिँ उहाँहरूको चाहिँ जनताहरूको जनजीविकासँग जोडिएका हरेक कुराहरू के गाह्रो साह्रो छ, के अप्ठ्यारो छन्, हरेक कुराहरू चाहिँ हामी यहीँ चाहिँ नियम ऐन नियमहरू चाहिँ बनाउने एउटा सुअवसर पाएका छौँ। यसलाई पनि चाहिँ हामी सहज तरिकाले, सरल तरिकाले, स्थानीय गाउँलेले बुझिने तरिकाले चाहिँ हामी ग्रहण गर्न पाएका छौँ। त्यसो भएको कारणले हामी चाहिँ अब यो सम्मानित ठाउँमा आउँदै गर्दाखेरि स्थानीय चाहिँ अथवा चाहिँ यहाँका चाहिँ स्थानीय जनताहरूले रुन्टिगढी गाउँपालिकाका समग्र जनताहरूको चाहिँ खुसी र सुखमा चाहिँ केही गर्नुहोस् भनेर चाहिँ हामीले विश्वास गरेर यहाँसम्म पठाउनु भयो। त्यसो भएको कारणले हामीले पनि हामीले यो जुन चाहिँ सम्मानित सभामा चाहिँ उपस्थित भएका छौँ, हामीले हरेक चाहिँ रात दिन नभनिकन आफ्नो विवेकले भ्याएसम्म चाहिँ बलबुट्टाले भ्याएसम्म चाहिँ हामी सबै चाहिँ खटेकै छौँ। तर खट्दा खट्दै पनि अहिले चाहिँ पछिल्लो परिवेश, अहिलेको जेनेरेसनले कस्तो चाहिँ भन्छ भने प्रायः चाहिँ अधिकांशको मुखबाट चाहिँ आत्मग्लानि चाहिँ महसुस भएको बुझिन्छ होइन। त्यसो भएको कारणले हामीले चाहिँ के कुरा बुझ्न जरुरी छ भने सबै कुराहरू सरकारले मात्रै गर्न सक्दैन। कतिपय कुराहरू देशको लागि या चाहिँ मेरो परिवारको लागि मेरो दायित्व के त भन्ने जबसम्म चाहिँ तपाईँ हाम्रो चाहिँ भित्री इच्छा शक्ति आउँदैन तबसम्म चाहिँ हामी यो जहिले चाहिँ हुँदैन भनेपछि हुँदैन हुँदैन हुँदैन। त्यसो भए जब चाहिँ तपाईँ हामीले चाहिँ सबैले सकारात्मक पक्षहरूका कुराहरू गर्न थाल्यौँ, सकारात्मक काम गर्न थाल्यौँ, म गर्न सक्छु भन्ने खालका चाहिँ यो यस्ता खालका आत्मविश्वास बढायो भने पक्कै पनि लाग्छ यो कसैले कसैलाई चाहिँ आत्मग्लानि लिनु पर्दैन। मान्छेले यो भित्री मनमा जस्तो खालको चाहिँ कल्पना गर्यो त्यसको हरेक कुराहरू चाहिँ एक दिन त्यो नकारात्मकतिरै जान्छ, यो समाज सुशासन भनेको कुशासनतिर जान्छ। त्यसो भएको कारणले तपाईँहरू सबैले चाहिँ जनताको आशा भरोसा, उहाँहरूको इच्छा शक्ति जाग्ने खालका चाहिँ सकारात्मक कुराहरू गरिदिनुपर्छ। अनि मात्रै चाहिँ हामीले चाहिँ खुसी र समृद्धिको चाहिँ नारा लिएर चाहिँ यहाँसम्म आएको सार्थकता पाउँछ। त्यसो भएको कारणले हामीले आफ्नो ठाउँबाट चाहिँ म चाहिँ राष्ट्रको लागि, यो पालिकाको लागि के गर्न सक्छु भन्ने खालका भित्रबाट चाहिँ इच्छा शक्तिहरू सबैले चाहिँ जगाउनुपर्छ भन्ने लाग्छ। अब जस्तो रुन्टिगढी गाउँपालिकामा बाटो कति बनाइयो, पानी कति चाहिँ धारा जडान भए, यो मात्रै चाहिँ यहाँको विकास मानिन्न, किनकि यो यहाँका स्थानीय जनताहरूले सुशासन दिनुको लागि कस्ता खालका चाहिँ ऐन नियम कार्यविधिहरू बनाइए, मुख्य आधार भनेको त्यो हो, मुख्य चाहिँ गोल लक्ष्य भनेको त्यो हो। जब चाहिँ लक्ष्य बिनाको हामी विकास गर्दै जान्छौँ, जस्तो धारा बनाउँदै गयौँ, बाटो खन्दै गयौँ, तर एउटा निश्चित बिन्दु या लक्ष्य छैन भने त्यस्तो खालको त्यो विकासले पनि खासै सार्थकता पाउँदैन र जनताहरूले पनि चाहिँ उहाँहरूले महसुस गर्ने खालको चाहिँ विकास देखिन्न। त्यसो भएको कारणले रुन्टिगढी गाउँपालिकाले अहिलेसम्म चाहिँ कस्ता खालको ऐन नियमहरू बनायो त मुख्य कुरो चाहिँ म त्यसलाई चाहिँ मुख्य आधार मान्दछु, किनकि यहाँ चाहिँ सुशासन दिनलाई आधार टेक्ने भनेको यहाँका चाहिँ स्थानीय कार्यविधिहरू ऐनहरू यिनै हुन्। त्यसो भएको कारणले मुख्य कुरो रुन्टिगढी गाउँपालिकाले यो 753वटा स्थानीय तहमध्ये चाहिँ रुन्टिगढी गाउँपालिकाले कस्ता खालका चाहिँ ऐन कार्यविधिहरू पास गर्यो र त्यो चाहिँ कार्यान्वयनको चरणमा छ, यसलाई चाहिँ मुख्य कुरो चाहिँ यसलाई मानिदिनुपर्छ। यो मान्यो भने चाहिँ विकासले त अटोमेटिकली चाहिँ तपाईँको समय सापेक्ष कतिपय विकासहरू यो हुने गर्छ। त्यसो भएको कारणले म त के भन्छु भने यो यहाँको तत्कालीन समस्या त्यो पनि हो, फेरि अब त्यसलाई पनि पूर्ति त गर्नै पर्छ, तर चाहिँ त्योभन्दा चाहिँ मुख्य कुरो जस्तो अहिलेको यो कन्टेक्स्टमा कुरा गर्दाखेरि अब यहाँ चाहिँ सङ्घीयता नआएको भए तपाईँ हामीले चाहिँ चाहेर पनि यहाँका स्थानीय जनजीविकासँग जोडिएका कतिपय केही पनि चाहिँ ऐनहरू बनाउन सक्दैन थियो। त्यसो भएको कारणले जस्तो त्यो एउटा चाहिँ उद्देश्य त्यो थियो कि यहाँ चाहिँ सङ्घीयता ल्याउने, सङ्घीयता ल्याइसकेपछि स्थानीय शासन गर्न स्थानीय मान्छेले चाहिँ गर्नुपर्छ र स्थानीय व्यक्तिले नै चाहिँ यहाँका आम नागरिकहरूको चाहिँ ऐन नियम बनाउन पाउनुपर्छ भन्ने खालको त्यस्तो खालको चाहिँ एउटा चाहिँ सुनिश्चितता दिएपछि तपाईँ हामीले चाहिँ यो कतिपय कुराहरू सङ्घ प्रदेशसँग नबाजिने खालका चाहिँ स्थानीय चाहिँ सुशासन दिनलाई ऐन नियमहरू चाहिँ बनाउन सफल भएका छौँ, पाएका छौँ। त्यसो भएको कारणले यहाँका चाहिँ यावत विषयहरू त अब यो हुँदै जाने कुराहरू हुन्, यो चाहिँ हुन्छ नै होइन, अब यो समय सापेक्ष हुने नै कुरा हो। त्यसो भएको कारणले अब धेरै बढी चाहिँ नबोलिकन यो चाहिँ रुन्टिगढी गाउँपालिकाको यस सम्मानित गाउँसभा, किनकि यो गाउँसभा भनेको हरेक स्थानीय तहका चाहिँ एउटा सर्वोच्चतम चाहिँ मतलब त्यसलाई चाहिँ अब त्यो सङ्गठन हो अथवा चाहिँ संस्था हो होइन। त्यसो भएको कारणले यो सम्मानित सदनमा चाहिँ यहाँ जम्मै चाहिँ सभा सदस्यज्यूहरूले तपाईँहरूको हात हातमा चाहिँ हार्ड कपीहरू छन्। अब यो खासमा अब हाम्रो प्रचलन यस्तै भएको छ, अब आज नै चाहिँ यो पेस गर्ने, आज नै चाहिँ पास गर्ने हरेक कुराहरू छ। तर चाहिँ अब हामी कतिपय अब कार्यपालिकामा संलग्न सहभागी हुनेहरूलाई चाहिँ केही कुराहरू चाहिँ जानकारी छ, तर चाहिँ गाउँसभा सदस्यज्यूहरूलाई सबै कुराहरू आयो, अलिकति चाहिँ औपचारिकता पुरा जस्तो पनि हुन्छ, तर यसलाई पनि विशेष अध्ययन गरिदिनु होला। किनकि जस्तो चाहिँ सातवटा चाहिँ ऐन कार्यविधिहरू चाहिँ तयार भएको छ, अब पास त गरियो, के के गरियो गरियो होइन, यहाँहरूले पनि त्यसको विषयमा चाहिँ गाउँठाउँमा गएर चाहिँ यस्तो खालको चाहिँ ऐन नियमहरू बनाएका छौँ, यो यहाँहरूले चाहिँ कतिको चाहिँ लाभ लिनुभएको छ भन्ने खालका पनि यहाँहरूले पनि यस्तो खालको चाहिँ वातावरण सिर्जना गरिदिनु होला भन्ने चाहिँ मैले भन्न चाहन्छु। अन्त्यमा चाहिँ यहाँका चाहिँ रुन्टिगढी गाउँपालिकाका हरेक शिक्षा, स्वास्थ्य, खानेपानी हरेकमा आफ्नो खालको समस्या छ। अब यो समय सापेक्ष यहाँ चाहिँ विकासका क्रमहरू आउँदैछन्, जाँदैछन्, आउनेछन्, भइरहेका छन्। यो हरेक कुराहरू यो सकारात्मक कोणबाट चाहिँ तपाईँ हामीले यसलाई चाहिँ लियौँ भने चाहिँ साँच्चीकै रुन्टिगढी गाउँपालिका एक खालको सकारात्मक रूपमा चाहिँ अगाडि बढ्न सक्छ। अब यो राज्यले यो चाहिँ पालिकाले केही पनि दिएन भनेर तपाईँ हामीले नै भन्न थाल्यो भने झन् के पाउने? त्यसो भएको कारणले यहाँ यो सम्मानित गाउँसभामा चाहिँ उपस्थित भएका तपाईँ हाम्रो अझ बढी चाहिँ जिम्मेवारी छ कि यो रुन्टिगढी गाउँपालिकामा एकजना चाहिँ व्यक्तिले पनि चाहिँ केही भएन, केही पाइएन भन्ने खालको चाहिँ यो वातावरण चाहिँ कसैबाट सिर्जना हुने छैन। तपाईँ हामीले बलबुताले, विवेकले, क्षमताले भ्याएसम्म चाहिँ रात दिन चाहिँ तपाईँ खटेकै छौँ जस्तो लाग्छ। तर पनि चाहिँ अब यो अहिलेको यो सबै चाहिँ अर्थतन्त्र सबैले गर्दाखेरि अब हिजोको दिनमा हामी कल्पना गर्थ्यौँ, सोच्थ्यौँ, यदि चाहिँ त्यो भइदियो भने यो चाहिँ गरौँला भन्ने आफ्ना खालका चाहिँ कार्यक्रमहरू थिए। तर चाहिँ हरेक कुराहरू यो अर्थसँग जोडिएको कुराहरू हुन्छ, कतिपय ऐन नियमसँग चाहिँ जोडिएका कुरा हुन्छन्। यो हरेक कुराले चाहिँ चाहेर पनि सबै कुराहरू नसकिँदो रहेछ। त्यसो भएको कारणले अब हामी कोसिस गर्नु हो, जीवनमा चाहिँ हरेक कुराहरू कोसिस गर्नुपर्छ, पटक पटक चाहिँ प्रयास गर्नुपर्छ। पक्कै पनि एक दिन चाहिँ हामी यहाँका जनताहरूका खुसी र समृद्धि ल्याउने खालका चाहिँ नीति, कार्यविधिहरू र विकासका लहरहरू चाहिँ सबैले चाहिँ ल्याउने प्रयास गरिरहेका छौँ। अब यसलाई पनि अब सबै नागरिकहरूले धैर्यता पनि लिनुपर्छ, किनकि सबै कुराहरू अर्थसँग जोडिएका कुरा भएको कारणले अब सोचे जति चाहिँ हुन सकेको छैन। त्यसो भएको कारणले अब यो रुन्टिगढी गाउँपालिकाको यो सम्मानित चाहिँ 19औं गाउँसभामा चाहिँ उपस्थित हुनुभएका यहाँ सबैले अब चाहिँ प्रत्येक जनजनमा चाहिँ सकारात्मक खालको चाहिँ सन्देश दिने टाइपको चाहिँ सन्देश दियोस् भन्दै चाहिँ म आफ्ना चाहिँ भनाइहरू यहीँनिर अन्त्य गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। रुन्टिगढी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष सामाजिक विकास समितिका संयोजक टेकबहादुर पुनज्यू। त्यसै गरी 3 नम्बरका वडाध्यक्ष श्री गणेश गिरीज्यूलाई समय उपलब्ध गर्छु।
धन्यवाद। खुसी र समृद्धि अबको रुन्टिगढी गाउँपालिकाको 19औं गाउँसभा अर्थात् हिउँदे अधिवेशनका सभाध्यक्ष तथा यस रुन्टिगढी गाउँपालिकाका अध्यक्ष महोदय, यस सभाका सदस्य सचिव, हाम्रो पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण सभा सदस्यज्यूहरू, उपस्थित विभिन्न शाखाका कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्णमा म रुन्टिगढी गाउँपालिकाको गाउँसभा सदस्यको तर्फबाट हार्दिक न्यानो नमस्कार। आज हाम्रो रुन्टिगढी गाउँपालिकामा गाउँसभा हुँदैछ, हामी गर्दैछौँ। यसलाई चाहिँ 19औं गाउँसभा सफलतापूर्वक सम्पन्न गर्ने हाम्रो जमर्को छ र यसलाई सफल रूपले हामी अवतरण गर्छौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँहरूको बिचमा मैले खास गरी हाम्रा पूर्ववक्ता मित्रहरूले बोलेका कुराहरूलाई नदोहोरिने गरिकन आफ्नो कुरा राख्दै गर्दा हामी खास गरी यस गाउँपालिकाको सभा सदस्यको हैसियतले विगत 79 सालको निर्वाचन पश्चात यहाँसम्म आउँदै गर्दा हामी करिब यस्तो गाउँसभा हामी झन्डै 8वटा गाउँसभा सम्पन्न गर्दैछौँ। यो गाउँसभा सम्पन्न गर्दैछौँ र गाउँसभामा विभिन्न प्रकारका विभिन्न हामीले जुन प्रकारले हामी संविधानले दिएको प्रदत्त अधिकार बमोजिम हामीले जुन जुन हक र अधिकारहरू जनताका निम्ति बोल्ने आवाजहरू हामी यस सभाबाट पारित गरेर, चाहे त्यो कानुन निर्माणको विषय होस्, चाहे बजेट निर्माणको विषय होस्, चाहे न्यायिक क्षेत्रमा चाहिँ न्याय दिने विषय होस्, यी विभिन्न कुराहरूलाई चाहिँ हल गरेर लैजाने सन्दर्भमा हामी यहाँ आएका हौँ भन्ने ढङ्गले मैले बुझेको छु।
किनभने हामी नेपालको संविधानले व्यवस्था गरे बमोजिम हामी विभिन्न राजनीतिक दलबाट हामी उम्मेदवार बनेर जनताको घर घरमा गएर हामीले विभिन्न प्रकारका चाहिँ जनतालाई हामीले दिन सक्ने सेवा र अवसरका कुराहरू बताएर हामी उहाँहरूको मन जितेर अथवा उहाँहरूको विश्वास जितेर यो थलोसम्म आइपुग्ने वातावरण जुन प्रकारले सिर्जना भएको हो, यो त हामीले यथार्थ छ। सायद मलाई लाग्छ यहाँ जति पनि जनप्रतिनिधिको रूपमा निर्वाचित भएर यहाँ आएका छौँ, मलाई लाग्छ जनताको घरमा हामी जाँदै गर्दा हामीले तपाईँहरूलाई कानुनी रूपमा यस्तो खालको बन्दोबस्त गरेर यो अवसर लिएर आउनेछौँ भनेर त्यो भनेनौँ होला जस्तो लाग्छ। हामी खालि तपाईँको घर नजिकको बाटो बनाइदिनेछौँ, बिजुलीको पोल ल्याइदिनेछौँ, खानेपानी मर्मत गरिदिनेछौँ भन्ने प्रकारको कुरो मात्रै गऱ्यौँ कि त्यस कारणले गर्दाखेरि हामी यो एउटा कानुन निर्माण गर्ने थलो जो कि सरकारको एउटा व्यवस्थापकीय क्षेत्र यहाँहरूले बुझ्नु भएको छ। हामी सुरुको चरणमै यस्तो गाउँसभा बस्दा झन्डै हाम्रो 47 जना।
22वटा खानी, सुनढुङ्गाका 22वटा खानी खोज तलासका लागि अनुमति लिएर बसेका छन्। 7वटा खानीले खन्ने भनेर अनुमति प्राप्त गरिसकेका छन्। त्यो खन्न दिनको निम्ति मन्जुर भएका पनि त हामी होला नि, मलाई लाग्छ हैन। हामी ठुल्ठुलो कुरा गर्छौँ, तर के गर्छौँ भनेपछि त्यो मन्जुर हामी हुन्छौँ आफै। म अहिले आएको 4 वर्ष भयो, खानीका सम्बन्धमा रुन्टिगढी गाउँपालिकाको अध्यक्षको हैसियतले मैले ख लेखेको छैन। तर के गर्नुहुन्छ, यहाँ 7-7वटा खानीहरू के छन्, सञ्चालनमा छन्, सबै अनुमति प्राप्त गरेका छन्, खन्नको निम्ति रेडी भएका छन्। अब नेपाल सरकारले सङ्घीय सरकारमा त छ चुनढुङ्गा उत्खननको अनुमतिदेखि सम्पूर्ण प्रक्रिया माथिबाट छ, यताबाट सामुदायिक वनकादेखि लिएर यहाँका टोलका मान्छे, गाउँका मान्छेदेखि यहाँका सबै जे जति मिलाउनु पर्ने टाक्रा टुक्रो सबै मिलाएर सही छाप ल्याप्चे लगाएर लगेर सबै फाइल पेस गरेर अनुमति लिएर आज बाटो यो प्रयोग गर्ने होइन, यतिवटा दिनमा यतिवटा टिप्पर प्रयोग गर्ने, यति चाहिँ दिनको उत्खनन गर्ने होइन, यो खानी यहाँ गर्ने भनेर अनुमति लिएर आएको छ। अलिकति कुरा गऱ्यो भने माथिबाट जिल्ला प्रशासनबाट कुरा आउँछ, त्यहाँ चाहिँ अलिकति समस्या भयो, ल बाटो चाहिँ सहज गरिदिनु पर्यो, वातावरण मिलाइदिनु पर्यो। माथि सङ्घबाट, सङ्घीय सरकारबाट, खानी विभागबाट, उद्योग मन्त्रालयबाट पत्र आउँछ, ल त्यहाँ चाहिँ डिस्टर्ब गर्नु भएन, खानी उद्योग धन्दा कल कारखाना चलाएन भने देश कसरी बन्छ, उसको भर्सन त्यस्ता छन्। हामी यहाँ पीडित छौँ, हामीले धुलो खाइरहेका छौँ होइन, हामी धुलोसँग जुधिरहेका छौँ, थुप्रै किसिमका समस्याहरू छ, त्यो समस्या हामीले भोगिरहेका छौँ। जुन समस्या यहाँका आम नागरिकले भोगिरहेका छन् त्यो समस्या हामीले पनि भोगिरहेका छौँ, किनकि आम नागरिकको भावनाभन्दा पर गएर हामीले पनि कुनै किसिमको अनुभूति गरेका छैनौँ। तर के गर्ने, हाम्रो सामर्थ्य छैन। सामर्थ्य भएको भए एकै दिनमा गएर यिनी सबैले बन्द गरिदिन सकिन्थ्यो, तर हामीसँग सामर्थ्य नभएको कुरामा धेरै चाहिँ उच्छृङ्खल भइयो भनेपछि त्यसको घाटा हुन्छ भन्ने कुरा मलाई मजाले चेत छ। कपुरगढ गाउँपालिकाले सुरुमा आउँदा बित्तिकै सुरु गर्यो, पछि अवस्था के भयो? त्रिवेणी गाउँपालिकामा पनि विभिन्न किसिमका कुराहरू उठे, अहिले अवस्था के छ हैन? त्यसै गरेर बदनियत हुनु र बदनाम हुनु मलाई पनि रहर छैन। त्यो कारणले गर्दाखेरि गलत आरोपहरू थुपारेर पनि मान्छेलाई चाहिँ एकै दिनमा राजनीतिक रूपमा सकाउनको निम्ति पनि उनीहरू माहिर हुन्छन्, सिपालु हुन्छन्। त्यस कारणले गर्दाखेरि मसँग जे क्षमता छ, हामीसँग जे क्षमता छ, हामी जे कुरा प्राप्त छ, जे अधिकार हामीले पाएका छौँ त्यही अधिकारले प्रयोग गरेर यसले सन्तुलनमा लैजानुपर्छ भन्ने मेरो मान्यता हो। 6 नम्बर अध्यक्षले राख्नुभयो, खारादेखि तलतिर जाने बाटोमा टिप्परको लागि व्यवस्था गर्नु, म पनि रेडी छु। धुलबाङदेखि लैजाने कुरामा म रेडी छु। 5 नम्बर अध्यक्षले मान्नुहुन्छ कि मान्नुहुन्न? त्यहाँका जनतालाई मनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? 6 नम्बरका अध्यक्षज्यूले ल खाराबाट लैजाउँ, खारा धारपानीका मान्छे पोखरीपानीतिरका मान्छेलाई ल सहमत गराउनुहोस्, त्यहाँका मान्छेले टिप्पर हिँडाउने कुरामा मन्जुर हुन्छन् भनेपछि ल ठिक छ, त्यसदेखि तलको बाटोमा फेरि थप खोजौँ। तर मलाई लाग्छ यो त्यति सजिलो विषय छैन। अलिक भावनाका कुरा गर्ने होइन, अलिक मजाका कुरा गर्ने, अलिकति मास अब अट्र्याक्सनका कुरा गर्ने हो भनेपछि त छुट्टै विषय हो, तर यो एकदमै अप्ठ्यारो विषय छ। योभन्दा अगाडि सङ्घर्ष समिति बन्यो, सङ्घर्ष समिति बनिसकेपछि यसका बाटाहरूको बारेमा अध्ययन गर्यो। त्यही खाराबाट धारपानी ओखरपानीहरूबाट हेर्नु 100-200 जना मान्छेहरूको के अरे सिग्नेचर सहित यहाँबाट बाटो बन्यो भनेपछि यो बाटो टिप्पर त के मान्छे हिँड्यो भने पनि खुट्टा भाँच्छु भनेर आएको। यो गाह्रो छ। सुरु सुरुमा यो विषय सजिलो थियो, बाटो बन्छ, आवत जावत बढ्छ, रोजगार वृद्धि हुन्छ भन्ने लाग्थ्यो। तर अहिले त्यो बाटोबाट जुन टिप्पर कुद्छ त्यो टिप्परले सबै बोट बिरुवासम्म नष्ट गरिसक्यो, बोट बिरुवा पनि नचिनिने बनेका छन्। अनि त्यो गाउँबाट टिप्पर हिँड्यो भने त्यो गाउँको अवस्था के होला? समस्या छैन। त्यो कारणले गर्दाखेरि यो धेरै सजिलो विषय पक्कै छैन। डिपिआर भएको छ, 32 किलोमिटर बाटो हो, 32.5 किलोमिटर, 6 अरब 65 करोडको डिपिआर भएको छ। त्यो डिपिआर बुझ्न पर्ने निकायले त्यो डिपिआरको फाइल बुझेको छैन। यो सङ्घीय सरकार र कन्ट्र्याक्टरको बिचमा मुद्दा छ। मुद्दा भएको कारणले गर्दाखेरि मुद्दा टुङ्गेको छैन, मुद्दा नटुङ्गेको कारणले गर्दाखेरि खुलेर ठेक्का लगाउन सकेको छैन। मलाई लाग्छ यहाँ थुप्रै किसिमका एकदमै ओजपूर्ण नेताहरूले नेतृत्व गर्नुभयो। यहीँबाट के अरे अर्थमन्त्री हुनुभयो, यहीँबाट सभामुख हुनुभयो, यहीँबाट उपराष्ट्रपति हुनुभयो, होइन, थुप्रै के अरे महत्त्वपूर्ण पदहरू मन्त्रालयहरू सम्हाल्नुभयो। उहाँहरूले पनि पक्कै चिन्ता लाग्यो होला, उहाँहरूले पनि मेहनत गर्नुभयो होला, उहाँहरूको ध्यान पनि पक्कै मलाई लाग्छ आकृष्ट भयो होला। तर उहाँहरूको लेभलबाट प्रयास गर्दाको प्रयाससम्म त सफल भएन भने हामीले हाम्रो तर्फबाट गरेका प्रयासहरूले के सफल हुन्थ्यो? हामीले प्रयास नगरे हो र? त्यो रुट रुन्टिगढी गाउँपालिका, त्रिवेणी गाउँपालिका, माडी गाउँपालिका, परिवर्तन गाउँपालिका सहितका मान्छे, थबाङका सहितका प्रमुख, गाउँपालिका प्रमुख, उपप्रमुख सहितको टिम, यहाँका मान्यज्यूहरू सबै प्रधानमन्त्री, त्यतिखेर पुष्पकमल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीको कार्यालयमा गएर हामीले मलाई लाग्छ दुई पटकभन्दा बढी हामीले डेलिगेसन गऱ्यौँ। अर्थमन्त्री स्वाभाविक त्यसैमा सहभागी हुनुहुन्थ्यो। अनि त त्यसपछि हामीले धाउनु पर्ने सम्पूर्ण मन्त्रालयहरूमा धाइयो, सबै गरियो। तर यो बाटो हाम्रो क्षमताभन्दा परको विषय हो। खालि हामीले हात जोड्ने मात्रै हो, हामीले हात जोडेर यो भएको छैन। तर मलाई लाग्छ यो समस्या सङ्घीय सरकारसँग छ, हामीसँग समस्या छैन, सङ्घीय सरकारसँग छ भनेर हामी त्यो समस्याबाट भाग्नुपर्छ भन्ने कुरा चाहिँ होइन। हाम्रा प्रयासहरू निरन्तर भइरहेका छन्, तर त्यो प्रयासले मलाई लाग्छ नतिजा दिन सकेको छैन। नतिजा ल्याउनको निम्ति मलाई लाग्छ अलि महत्त्वपूर्ण योगदान गर्नुपर्ने स्थिति छ। अथवा यो के अरे यो मुद्दा छिटोभन्दा छिटो टुङ्गेपछि बल्ल यो ठेक्का प्रक्रियामा अगाडि बढ्ला भन्ने कुरा मैले बुझेको छु। त्यो कुरा मलाई लाग्छ अब अलिकति यो देशको बदलिँदो परिस्थितिले गर्दाखेरि पनि अलिक ढिलो भएको हुनसक्छ। मलाई लाग्छ पैसाकै कारणले गर्दाखेरि ठेक्का लागेको पक्कै छैन। यो चाहिँ एउटा परियोजना हो, स्रोत सुनिश्चित गरेर जतिखेर पनि ठेक्का लाग्न सक्थ्यो, लगाउन सकिन्छ। तर अहिले नीतिगत समस्याको कारणले गर्दाखेरि यो बाटो बनेको छैन। एकदमै चाहना त छ त नि, यो बाटोबाट सरर र होइन कालो बद्रे बाटोबाट हिँड्ने, वरिपरिको एकदमै मन्त्रमुग्ध त्यहाँको वातावरणको स्पर्श लिने, होइन आनन्दको दृश्यसँग कैद हुने, होइन एकदमै त्यो ठाउँबाट सेल्फी फोटो खिच्दै टिकटक रिलहरू बनाउँदै अगाडि बढ्ने, होइन वाइ वाइ हुने रहर त कसलाई छैन, छ नि, सबैको त छ नि। तर त्यसको लागि प्रयास पनि त हामीले गरे होला, तर त्यो प्रयासले सम्भव भएको छ छैन। त्यो कारण यहाँ समस्या छ, त्यो कुरा म राख्न चाहन्छु। हुन त हामीले चिन्ता व्यक्त गर्नुपर्छ, होइन चिन्ता व्यक्त गरेर नै गौतम बुद्ध बुद्ध बन्या हुन्। यदि बुद्धले चिन्ता व्यक्त नगरेको भए बुद्ध बन्थेनन्, होइन। त्यस हिसाबले हामीले चिन्ता व्यक्त गर्नुपर्छ। तर चिन्ता व्यक्त गर्दै गर्दाखेरि चिन्ता लिने समुदायमा मात्रै समस्या छ कि चिन्ता व्यक्त गर्ने हामीमा पनि समस्या छ? त्यो समस्याको पहिचान हामीले खोज्नुपर्छ। हुन त मलाई लाग्छ हाम्रो जात होइन मिठो बिर्सने र नमिठो सम्झने मान्छे हौँ हामी। त्यो स्वभावका मान्छे भएको कारणले गर्दाखेरि भएका सबै मिठो बिर्सिने र अन्तिमको नमिठो सम्झिने जातका भएको कारणले गर्दाखेरि यस्ता कुराहरू उठ्छन्। यो समस्या हामी मनुष्य सबैमा छ। त्यस हिसाबले मैले भन्छु, माया मर्छ भने जीवनको स्वाद मर्छ, बाँच्नुको अर्थ मर्छ। त्यस हिसाबले माया गर्ने सवालमा मलाई जति माया गर्नुहुन्छ तपाईँहरूले त्यति माया प्राप्त गर्नुहुन्छ, तपाईँहरूले जति माया गर्छु म त्यति माया पाउँछु। त्यस कारणले गर्दाखेरि मायाको स्वाद लिनको लागि हामी के गर्नु पर्यो? माया बाँड्नु पर्यो। माया बाँड्ने कुरामा हामीले कन्जुसाइ नगरौँ भन्ने कुरा म राख्न चाहन्छु। र मैले धेरै कुरा नराखेर यहाँ चाहिँ एउटा हाम्रो ONM को के अरे सङ्गठनात्मक जनशक्ति सर्वेक्षणको त्यो बुँदा छुटेको रहेछ। त्यो बुँदा पनि म यो सभा समक्ष म जानकारी गराउन चाहन्छु। र एउटा हाम्रो रुन्टिगढी गाउँपालिकाको न्यायिक समितिको सदस्यको चाहिँ एउटा ठाउँ अझै खाली छ। 6 नम्बर अध्यक्षज्यू, 3 नम्बर अध्यक्षज्यू र 5 नम्बर अध्यक्षज्यूलाई म फेरि जानकारी गराउन चाहे, यो सभामा हजुरले नाम उपलब्ध गराउनु पर्यो। यदि उपलब्ध गराउनु भएन भनेपछि मैले देखेको, मैले प्रयोग गर्न सक्ने विवेकलाई प्रयोग गरेर त्यो नाम मैले यो सभाबाट अनुमोदन गराउँछु। त्यो कुरा म राख्न चाहन्छु। र सम्पूर्ण रुन्टिगढी गाउँपालिकाका सभा सदस्यज्यूहरू, सबै कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सबैलाई म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो सभा भनेपछि स्वाभाविक रूपमा हामीले गर्ने एउटा फ्रेम हो, फ्रेमभित्र राख्ने कुराहरू हुन्। के के कुराहरू राख्ने, त्यो राख्नको लागि के के बनाउने, त्यो राखेको कुराको स्वाद कस्तो हुने, त्यो स्वादले कति कति चाहिँ आनन्द दिने, होइन, आम जनता कसरी लाभान्वित हुने, यस्ता कुराहरू नै यिनी सभामा हामीले पेस गर्छौँ। सभामा हामीले नीति बनाउने, कानुन बनाउने, होइन, नीति कानुन विधिसँग तरिकाले अगाडि बढ्ने कुराहरू, यावत कुराहरू त्यो जोडिन्छन् र हामीले प्राप्त गरेका आर्थिक रिसोर्सले कसरी खर्च गर्ने, यी सबै कुराहरू हुने भएको कारणले गर्दाखेरि यी सबै कुरा हामीले बुझेका छौँ। र म सबै साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी चिन्तामा स्वाभाविक रूपमा छौँ। शिक्षाको बारेमा हामी चिन्ता गरिरहेका छौँ, विद्युतको बारेमा चिन्ता गरिरहेका छौँ, यहाँका खानेपानीको बारेमा चिन्ता गरेका छौँ, बाटोघाटोको बारेमा चिन्ता गरिरहेका छौँ, यहाँका आम सर्वसाधारणको जीवन स्तरलाई माथि उठाउनुपर्छ भन्ने कुराको चिन्ता गरिरहेका छौँ, गरिब विपन्न परिवारलाई सम्पन्न बनाउनुपर्छ भन्ने कुराको चिन्ता गरिरहेका छौँ। यो चिन्तै नगर्ने कुनै समुदाय हुन्न। भनेपछि त्यो समुदायको प्रतिनिधिको रूपमा हामी यहाँ ठाउँमा आइसकेपछि त्यो समुदायले गरेको अनुभूतिभन्दा हाम्रो फरक अनुभूति पक्कै हुन्न। त्यस हिसाबका अनुभूतिहरू हामीसँग पनि छन्। हामीले ती अनुभूतिहरू सँगाल्दै गर्दाखेरि समाधानको बाटो हामीले पहिलाएका पनि छौँ। तर त्यो बाटो पहिलाउने सवालमा हामीसँग कति शक्ति छ, हामीसँग सामर्थ्य कति छ, स्रोत साधन के हो, हामीसँग हाम्रो क्षमता के हो, हामीसँग पाएको अधिकार के हो, यावत कुराहरूले पनि निर्धारण हुने भएकोले, गर्ने भएकोले यी कुराहरूले समय लिन्छन्, लिँदै गएका छन्। यो कुरा हामीले बुझेका छौँ। र म सबै सभा सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। रुन्टिगढी गाउँपालिकाको 19औं गाउँसभामा हामी सहभागी भएर यो 19औं गाउँसभालाई हामीले एकदमै सौहार्दपूर्ण वातावरणमा एकदमै सभ्य र मर्यादित ढङ्गले यो सभा सुसम्पन्न गरेका छौँ। म रुन्टिगढी गाउँपालिकाको 19औं हिउँदे गाउँसभा यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।